डाक्टर साहब, मैले जाडो सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ इन्फ्लुएन्जाको खोप लगाउन छुट्यो, अहिले लगाउन मिल्छ कि मिल्दैन भनेर कति धेरैजनाको म्यासेज र फोन कल आउने गर्छ। आज म यसै विषयमा कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चालाई इन्फ्लुएन्जाको खोप लगाउन यदि तपाईँको बच्चालाई छुटेको छ र जाडो सिजन कटिसकेको छ भने पनि लगाउन मिल्छ, नमिल्ने होइन, एकदमै मिल्छ। तर खास किन जाडो सिजन सुरु हुनुभन्दा अगाडि नै लाउनुपर्छ भनेको भने धेरैजसो यो इन्फ्लुएन्जाको भाइरसहरू चाहिँ जाडो सिजनमै एक्टिभ हुने र धेरै बच्चाहरूलाई चाहिँ जाडो सिजनमै बढी ग्रसित गर्ने भएको भएर जाडो सिजन सुरु हुनुभन्दा अगाडि नै लगाउँदाखेरि यो पिरियडमा चाहिँ म्याक्सिमम् प्रोटेक्सन दिन सकिन्छ भनेर त्यसरी भनिएको हो। तर जाडो सिजन सुरु सकिए भने पछाडि पनि लगाउन मिल्छ र सुरुमा लगाउँदा 2 डोज, त्यस पछाडि वर्ष वर्षमा एक एक डोज भनेर भनिएको छ र 6 महिना कटेको बच्चाहरूलाई लगाउन मिल्छ। र यसमा चाहिँ त्यस्तो जाडो सिजन सकियो त्यही भएर मैले लगाएको छैन भनेर चाहिँ बस्नुपर्ने हुँदैन है त।